आखिरमा सुकुमाया आइपुगेकी छिन् दर्शकबिनहरू। भुन्टीलाई न्याय दिनको लागि प्रमाणसहित टेलिकममा गएर भुन्टीकै भोइस रेकर्ड गरेर चाहिँ सबको सामने सुनाउँदैछिन् दर्शकबिन। अब चाहिँ भुन्टीले आफूलाई साँचो प्रमाणित गर्न कुनै केही कहीँ जानु नपर्ने। भूपेन्द्रले जब भन्छन् कि आफ्नो प्रमाण लिएर आऊ तब मात्र हामी तिम्रो पछि लाग्छौँ, नत्र हामी लाग्दैनौँ, तिम्रो विश्वास छैन। जब तिमी राति अरूसँगै कहाँ गएर आएको मान्छेसँग म पछि लागेर जान सक्दैन भनेर भूपेन्द्रले भनिसकेपछि चाहिँ त्यतिकैखेर चाहिँ सुकुमायाले चाहिँ रेकर्ड सुनाउँदै आएका छन् दर्शकबिनहरू। अब चाहिँ भुन्टीले न्याय पाउने र भुन्टी सच्चा, भुन्टीलाई जति दुःख दिइएको छ त्यो चाहिँ हट्ने देखिएको छ दर्शकबिन। किनकि अन्यायको विरुद्ध बोल्ने, जहाँ अन्याय हुन्छ त्यहाँ उपस्थिति हुने सुकुमाया अब आइसकेपछि चाहिँ हामी ढुक्कका साथ भुन्टीलाई चाहिँ न्याय चाहने दर्शकबिनहरूले चाहिँ ढुक्क हुँदा हुन्छ। अब एपिसोडमा चाहिँ भुन्टीलाई भूपेन्द्रले र सबैले भूपेन्द्रका परिवारले माफी मागिरहेको हामीले देख्न पाउने छौँ। तपाईहरूको आशा र तपाईको कामना, तपाईहरूले चाहने अब चाहिँ पुरा हुँदैछ दर्शकबिनहरू। किनकि जब भुन्टी अस्पतालबाट आइरहेकी हुन्छन्, जब घरमा आउन साथ भुन्टीकै कुराकानी चलिरहेको हुन्छ र भूपेन्द्रको बहिनीलाई त भुन्टीले गएर दुई झापट पनि हान्छिन् र त्यसपछि आफूले त्यो मोटे दाइले हाम्रो यस्तो यस्तो गरेको सबै कुरा थाहा छ, चौकीमा लगेर सत्य तथ्य भन्नुपर्छ भन्दाखेरि भूपेन्द्रले नमानिसकेपछि चाहिँ त्यहीँ नै हामीले देख्न सक्थ्यौँ कि सुकुमाया आएको हामीले देख्न सकियो। त्यो सुकुमायाले चाहिँ टेलिकममै गएर अडियो लिएर बजाइरहेको हामीले देख्यौँ दर्शकबिनहरू। त्यसपछि चाहिँ सकिएको थियो। तपाईहरूलाई चाहिँ के कस्तो लाग्यो त दर्शकबिनहरू? आफ्नो सल्लाह सुझावहरू चाहिँ कमेन्ट बक्समा राख्न चाहिँ नभुल्नुहोला दर्शकबिनहरू। अब चाहिँ जे जे सुकुमायाले भुन्टीलाई जो जसले नराम्रो गरे सबैले भुन्टीसँग माफी माग्नेछन् र भूपेन्द्रले पनि भुन्टीसँग माफी माग्नेछन्। तर अब हेर्न यो छ दर्शकबिन, अब भुन्टीले माफी दिन्छन् कि दिँदैनन् त? के साँच्चीकै तपाईँहरूलाई लाग्छ कि भुन्टीले माफी दिनुपर्छ या दिनु पर्दैन? तल कमेन्ट बक्समा लेखिदिनु होला र सम्पूर्णले आफ्नो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला भन्न चाहन्छु। हस् त, नमस्ते, जय नेपाल।